श्री भागीरथ तिमिल्सिनाज्यूले हाम्रा यस संरक्षण केन्द्रका संरक्षक श्री केपी किरण शर्माज्यूलाई दही हस्तान्तरण गर्ने कार्यक्रम छ।
ज्यू, विश्व दुध दिवसको अवसरमा जिल्ला सङ्घले आयोजना गरेको यस बालबालिकालाई दुध खुवाउने कार्यक्रमका सभापतिज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि, प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरू र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, यहाँका सञ्चालकज्यूहरू, सम्पूर्णमा म अन्नपूर्ण दुग्ध उत्पादक सहकारी संस्था र केन्द्रीय दुग्ध सहकारी सङ्घको तर्फबाट यहाँहरूलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आज जिल्ला सङ्घको आयोजनामा जो यो चेपाङ बालबालिकाहरूलाई एउटा पोषण तत्त्व दुध खुवाएर जुन यो विश्व दुध दिवसलाई मनाउने जो कार्यक्रम गर्यो र यो सर्वप्रथम त म जिल्ला सङ्घलाई हार्दिक धन्यवाद दिन चाहन्छु, जुन यो एउटा महत्त्वपूर्ण कार्य गरेको छ। सँगसँगै हामीले पनि अन्नपूर्ण दुग्ध उत्पादक सहकारी संस्थाले जुन दुग्ध विविधीकरण अन्तर्गत हामीले विभिन्न दुग्ध परिकारहरू बनाएर बजारमा एउटा सहकारीले उत्पादन गरेको दुध बिक्री वितरण गरिरहेकै सन्दर्भमा जुन यो अवसरमा, यो विश्व दुध दिवसको अवसरमा अन्नपूर्ण दुग्ध उत्पादक सहकारी संस्थाले आफूले उत्पादन गरेको दही यी बालबालिकाहरूलाई खुवाएर कमसेकम पनि एउटा पोषण चिज चाहिँ नि हामीले वितरण गर्ने सँगसँगै हामी यो अभियानमा हामी यहाँ सहभागी बनेका छौँ। र वास्तवमा जुन यो संस्थाले र विशेष गरिकन केपी किरण सरले जो पहल गर्नुभएको छ, वास्तवमा यो समाजमा मान्छे जन्मिन्छ, मर्छ र धेरै मान्छेहरू यो धरतीमा आइसके र गइसके, तर धेरै मान्छेहरूका चाहिँ नि नामहरू रहन सक्दैनन्। वास्तवमा जसले यो समाज बदल्नका लागि, यो मानवका लागि, यो समुदायका लागि जसले राम्रा काम गर्छन्, ती मान्छेहरूका जीवनहरू अथवा ती मान्छेका नामहरू मात्रै वास्तवमा यो धरतीमा रहने गर्छ। मान्छेले जतिसुकै सम्पत्ति कमाओस्, ऊ मरिसकेपछि ऊ शून्यमा बिलाउन जान्छ। र केपी किरण सर जस्ता मान्छेहरू जो यो समाजमा रहेका उत्पीडित मान्छेहरूलाई परिवर्तन गर्न र उत्पीडित मान्छेहरूलाई एउटा चाहिँ बाटो देखाउने र एउटा मानवीय सेवाको काम जो यहाँले गर्नुभएको छ, वास्तवमा यहाँको जुन अभिव्यक्तिबाट र उहाँले जो यो अभियान अगाडि बढाउनु भएको छ, यो अभियानबाट म निकै प्रभावित बनेको छु। वास्तवमा मान्छे जन्मिसकेपछि यो समाजलाई एउटा चाहिँ अगाडि बढाउने दिशामा आफ्ना कदमहरू, आफ्ना पहलहरू अगाडि बढाउनुपर्छ भन्ने मानेमा पनि म उहाँको जुन भनाइप्रति म सहमत हुन चाहन्छु। वास्तवमा धर्म भनेको मानव सेवा नै धर्म हो। कुनै मठ मन्दिरमा गएर शङ्ख र घण्ट फुकेर धर्म हुँदैन। यदि धर्म हुन्छ भने उहाँ जस्ता मान्छेहरूले जुन एउटा समाजमा रहेका उत्पीडनमा परेका बालबालिकाहरूलाई एउटा संरक्षण दिनुभएको छ, म उहाँलाई सहृदय हार्दिक धन्यवाद दिन चाहन्छु। र समाजमा रहेका हामी जो मान्छे सामाजिक मान्छे भन्नेहरूले समाजलाई शोषण गर्ने होइन, सामाजिक मान्छे भन्नेहरूले समाजलाई चुस्ने होइन, समाजमा भएका अन्याय विकृति विसङ्गतिहरूलाई हटाउने एउटा मानवलाई चाहिँ अगाडि बढाउने दिशामा हाम्रा ध्यान जान जरुरी छ। मैले धेरै मञ्चहरूमा वास्तवमा मानवीय सेवा गरेर र मात्रै मान्छेले धर्म प्राप्ति गर्न सक्छ अथवा मान्छेले एउटा आफ्नो जीवनलाई, आफ्नो नामलाई अगाडि बढाउन सक्छ। त्यसो भएको हुनाले जो उहाँले जुन पहल गर्नुभएको छ, तपाईँ हरेस नखानुहोस्। तपाईँले जुन एउटा पहल गर्नुभएको छ, यो पहलमा धेरै सहयोगी हातहरू अगाडि बढ्नेछन् र यस्तै खालका कामहरू हामी नेपालीहरूले अगाडि बढाउँदै गयौँ भने पक्कै पनि यो नेपाललाई छिट्टै नै परिवर्तन गर्न सकिन्छ, जो उत्पीडन परेका मान्छेहरूलाई मुक्ति दिन सकिन्छ भन्ने म भनाइराख्दै जो यो जिल्ला सङ्घले कमसेकम पनि यहाँ जम्मा भएर यो जुन यी बालबालिकाका बारेमा जुन जान्ने अवसर पनि हामीलाई प्राप्त भएको छ। अब र सँगसँगै आज दुध दिवसको अवसरमा वास्तवमा दुधको महत्त्व के हो भन्ने विषयमा पनि हामी सबै नागरिकहरू सचेत हुन जरुरी छ। त्यो भयो भने मात्रै वास्तवमा अहिले दुधलाई भन्दा पनि अरू यो रक्सी र माछा मासुलाई जुन खालको प्राथमिकता दिने र रोग भित्र्याउने काम भएको छ, वास्तवमा योभन्दा यो दुध जस्तो एउटा अमृत चिजलाई हामीले सेवन गर्ने बानी बसालौँ, यसका परिकारहरू सेवन गर्ने बानी बसालौँ र कमसेकम दुध भनेको एउटा अमृत हो भन्ने मान्यताका साथ यो विश्व दुध दिवसको अवसरमा हामीले दुध र दही वितरण गरेर यो अभियानलाई अगाडि बढाउने जो जमर्को गरेका छौँ। म जिल्ला सङ्घ लगायत सम्पूर्ण यहाँ सहभागी हुने साथीहरू, सहयोग गर्नुहुने साथीहरूलाई हार्दिक धन्यवाद दिँदै यी बालबालिकाहरूको उज्जवल भविष्यको कामना गर्दै र विशेष गरिकन म केपी किरण सरलाई विशेष धन्यवाद दिँदै मेरो भनाइलाई यहीँ अन्त्य गर्छु। हवस्, नमस्कार।